सम्पूर्ण साथीहरू नमस्ते नमस्ते। यतिखेर म चाहिँ मालाखेती है कैलालीमा छौँ। यतिखेर हाम्रो शिखर नगरपालिका वडा नम्बर 11 का पूर्व वडाअध्यक्ष भीष्म बलाययर सरलाई मैले देखिरहेको छु। प्रतीक ब्याग हाउस। अध्यक्ष नमस्कार। हजुर।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हामी सर अब यही ब्यागहरू बनाउने काममा व्यस्त छौँ।
ओहो हजुर, ब्याग बनाउन आउँछ हजुरलाई?
ब्यागहरू सर आउँछ सर।
ए
आउँदो रहेछ हजुरको।
हजुर।
अब हुन त सर यो अब हामी चाहिँ सियो पनि उइन नसक्ने मान्छे हो।
हजुर हजुर हजुर।
अब मान्छेलाई चाहिँ अब जिरो लेभलबाट काम सुरु गर्दाखेरि चाहिँ गाह्रो त गाह्रो हुन्छ भन्छन्।
हजुर हजुर।
तर सर मेरो अनुभवमा त्यस्तो गाह्रो देखेन।
हजुर हजुर।
हरेक कुराहरू चाहिँ सम्भव चाहिँ सम्भव हुँदो रहेछ होइन।
हजुर हजुर।
जिरो लेभलबाट चाहिँ तपाईँको जस्तो काम पनि, जति अप्ठ्यारो काम पनि, जति चाहिँ अनुभव नभएको कामहरू पनि गर्न सकिँदो रहेछ भन्ने लाग्यो सर हामीलाई।
हजुर हजुर। हजुर हजुर हजुर। अनि कति जति भयो सर यो ब्याग उद्योग सञ्चालन गर्नुभएको?
हाम्रो सर झन्डै हजुरको 8-9 महिना जति भयो।
ए हजुर हजुर हजुर। अब लगभग हजुर।
लगभग वर्ष दिन हुन लागिसक्यो।
यो डिजाइन पनि आफै गर्नुहुन्छ, मार्केटिङ पनि आफै गर्नुहुन्छ होइन?
डिजाइनिङ सबै कुराहरू सर हाम्रो आफ्नै हुन्छ।
हजुर हजुर।
खास गरी सर योमा चाहिँ मेन भनेको डिजाइनिङ हो सर।
हजुर। हजुर।
अब काम गर्ने मान्छेले त तपाईँको चाहिँ काम गर्ने हो होइन।
हजुर।
अब भनेको अर्डर गरेको कामहरू गर्ने हो, अब एकौटो किसिममा चाहिँ सिलाउने कामहरू मात्रै गर्ने हो।
हजुर हजुर।
अब खास गरी चाहिँ अब जो चाहिँ अब व्यवसायहरू छन् होइन, उद्यमीहरू छन् होइन, उनीहरूले चाहिँ डिजाइनको कामहरू सर अब आफूले चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। हजुर हजुर।
त्यो भएर सर डिजाइनिङदेखि लिएर सबै कामहरू होइन।
हजुर हजुर।
अब मान्छे सर कटिङ सटिङमा पनि चाहिँ अहिले के छ भन्दाखेरि अब मान्छे सर राख्ने हो भने तपाईँको मन्थली हजुरको चाहिँ 30-35 हजार रुपियाँ सर दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब हामी सुरुको स्टेजमा भएर अब त्यत्रो पैसा खर्च गरेर चाहिँ अलिकति चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफूले नै गर्नुपर्छ भन्ने किसिमले लागेको हो सर खासमा।
हजुर। हजुर हजुर।
त्योभन्दा पनि कस्तो छ भने हामीले सर यो व्यवसाय चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ धेरै लामो अध्ययन पनि गरियो होइन।
हजुर हजुर।
धेरै लामो अध्ययन अनुसन्धान पनि गरियो। तपाईँको यो सुदूरपश्चिममा चाहिँ योभन्दा अगाडि पनि दुई चारवटा गार्मेन्टहरू चाहिँ ब्यागकै होइन, ब्याग उत्पादन गर्ने गार्मेन्टहरू पनि सञ्चालनमा आएका रहेछन्।
हजुर हजुर। हजुर हजुर।
र ती गार्मेन्टहरू चाहिँ अहिले तपाईँको सबका सब अब बन्द भएको अवस्था छ हजुरको होइन।
हजुर हजुर।
के त यो कोरोनामा चाहिँ प्रभाव परेर पनि होइन, प्रभावित भएर पनि चाहिँ त्यो बन्द भएको चाहिँ स्थिति हो।
हजुर।
र त्योभन्दा पनि खासमा चाहिँ मेन समस्या चाहिँ के पाइयो भन्दाखेरिमा हामीले सर खासमा यो अध्ययन गर्ने क्रममा चाहिँ तपाईँको नाफा नोक्सान होइन अथवा यस्तो कुराहरू चाहिँ अध्ययन गर्नुभन्दा पनि हामीले चाहिँ यसका चाहिँ समस्याहरू चुनौतीहरू होइन लाई विशेष चाहिँ फोकस गरेर हामीले अध्ययन गरेको हो सर यो सम्बन्धी होइन।
हजुर हजुर।
किन भन्दाखेरिमा चाहिँ भोलिको दिनमा चाहिँ अब यहाँ धेरै देखियो कि काम सुरु गर्ने होइन, काम सुरु गरिसकेपछि अब वर्ष दिनमा 2 वर्षमा चाहिँ फेरि चाहिँ कामलाई बन्द गर्नुपर्ने होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
धेरै चाहिँ देखिरहेका हुनाले चाहिँ अब हामीले पनि कतै त्यो अवस्था हाम्रो पनि आउने त होइन भनेर अब एकदम निरन्तर रूपमा चाहिँ होइन गइराखोस् भन्नका लागि चाहिँ हामीले त्यो कुरालाई चाहिँ विशेष फोकस गरेर चाहिँ अध्ययन विश्लेषण गरियो सर होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो के हो, हामीले के पायौँ त भन्दाखेरि निष्कर्षमा चाहिँ
हजुर।
यो मान्छेसँग चाहिँ लगानीको समस्या छैन।
ए हजुर।
मान्छे चाहिँ अरबपति छन् होइन, धेरै धन सम्पत्ति छ मान्छेसँग चाहिँ, जमिन छ, धेरै कुराहरू छ।
हजुर।
तर अलिकति सर यो चाहिँ टेक्निकल प्राविधिक ज्ञान र होइन अलिकति सिप सर, आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो।
सिप, हजुर। हजुर,
अब काम गर्ने मान्छेहरू त अब तपाईँको भन्न सकिँदैन होइन, काम गर्छन् जान्छन् होइन, उनीहरूलाई चाहिँ भने अनुरूपको चाहिँ अब सेवा सुविधा दिन सकेन भनेपछि उनीहरू चाहिँ जान्छन् सर।
हजुर।
फेरि अब अरू कतै अर्को ठाउँमा पनि होइन अर्को चाहिँ राम्रो अवसर आयो भनेपछि जान सक्छन् भन्नु न।
हजुर।
तर अब त्यो अवस्थामा त अब फेरि आफूमा सिप छैन होइन,
भनेपछि लगानीकर्तासँग चाहिँ सिप छैन होइन, अब सिप भएको मान्छेसँग चाहिँ पैसा छैन।
पैसा छैन सर, यस्तो अवस्था छ।
हजुर।
त्यो भएर अब थोरै चाहिँ अब अलिकति म पनि जानकार छु होइन।
हजुर हजुर।
नेपाल सरकारले चाहिँ अब यो उद्यमीहरूका लागि अब के न के चाहिँ गर्नुपर्छ भन्ने किसिमले चाहिँ अब नीतिहरू पनि बनाएका छन् होइन।
हजुर हजुर।
र यो चाहिँ कार्यान्वयन पनि चाहिँ गरेको देखिन्छ सर है। योमा यद्यपि चाहिँ पाउनुपर्ने अब सम्बन्धित चाहिँ अब व्यवसायहरूले उद्यमीहरूले चाहिँ होइन।
पाएन भन्ने गुनासो पनि छ भन्नुहोस् है। तर अब यदि साँच्चीकै चाहिँ लाग्ने हो भने होइन, लाग्ने हो भने अब अलिकति चाहिँ त्यो प्रति अलिकति ध्यान दिएर चाहिँ सबै कुराहरू बुझेर चाहिँ होइन अब प्रक्रिया अगाडि बढाउने हो भने सर पाउन पनि सक्ने अवस्था त्यतिकै सम्भावना रहेछ क्या।
हजुर। जस्तो यहाँले सिप पनि सिकाउन सक्नुहुन्छ नि, आफूले सिकेका सिपहरू।
हजुर एकदम एकदम सर, मैले सिकेको सर एकदम मैले खास गरी भन्ने हो भने यसका लागि सर धेरै एकदम दह्रो किसिमको अभ्यास गरियो है।
हजुर हजुर
किन भन्दाखेरिमा चाहिँ मैले भने नि त हजुरलाई चाहिँ हामी चाहिँ एउटा सियो चाहिँ उड्न नसक्ने मान्छे हो होइन।
हजुर हजुर हजुर
अब हामीले चाहिँ गर्नुपर्छ खासमा सर यो कस्तो भइदियो भन्दाखेरि तपाईँको पैसा हामीसँग अलिकति थोरै भयो लगानी कुनै अरू व्यवसाय गर्नुको लागि होइन, 10 लाख 15 लाख नभइकन चाहिँ अहिले कुनै पनि व्यवसाय गर्न सकिँदैन।
हजुर हजुर
अब थोरै लगानीमा चाहिँ के छ त व्यवसाय होइन भनेर चाहिँ सबै कुराहरू अध्ययन गर्दाखेरि थोरै लगानीमा चाहिँ व्यवसाय पनि गर्नुपर्ने सर एउटा कुरो हो।
हजुर हजुर हजुर
त्यसपछि गएर चाहिँ अर्को कुरा व्यवसाय चाहिँ सुरु गरिसकेपछि यो चाहिँ प्रतिस्पर्धा र अन्य चाहिँ होइन आन्तरिक बाह्य वातावरणलाई पनि प्रभाव नपर्ने किसिमको चाहिँ होइन व्यवसाय चुज गर्नुपर्ने, छान्नुपर्ने, ताकि भोलिको दिनमा चाहिँ कस्तो कतैबाट त्यो खालको चाहिँ प्रभाव नपरोस् होइन।
हजुर हजुर हजुर
त्यो हिसाबमा चाहिँ सबै कुराहरू चाहिँ वरिपरि सबै सेरोफेरो होइन केलाएर चाहिँ हेर्दाखेरिमा सबैभन्दा चाहिँ बेस्ट भनेको चाहिँ होइन सुदूरपश्चिममा सबै कुराहरू छ।
हजुर हजुर
अब यो गार्मेन्टहरूमा पनि चाहिँ धेरै खालको चाहिँ अब गार्मेन्टहरू ट्र्याकसुटहरू बनाउने होइन, प्लाजाहरू बनाउने, टी सर्टहरू अन्य अन्य खालको चाहिँ गार्मेन्टहरू चाहिँ देखियो, तर ब्याग उत्पादन गर्ने गार्मेन्टहरू कोही पनि देखिएन क्या सर होइन भन्यो भने।
हजुर हजुर। जस्तो एउटा रमाइलो प्रसङ्ग के भने सर, धेरैजसो हजुरको सहकर्मी साथीहरू होइन, जनप्रतिनिधि होइन, पूर्व जनप्रतिनिधि वडाध्यक्षहरू अब नेपालमा देखिँदैनन्, राम्रो कमाउन विदेशतिर धाइरहेका देखिन्छन्, यहाँको धारणा?
हजुर जान्छ होइन सर। यो विदेशमा त जुन चाहिँ हामीले जति हामीले मेहनत र होइन परिश्रम चाहिँ विदेशमा गर्छौँ नि, त्यो मेहनत र चाहिँ परिश्रम यदि हामीले नेपालमा गर्ने हो भने सर यहाँ सुन फल्छ क्या, सुन फल्छ सर।
हजुर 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 हो, भेरी गुड।
यहाँ असम्भव भन्ने कुरा यहाँ के पनि छैन, हामीले गर्नुपर्छ होइन। तर चाहिँ कस्तो भन्दाखेरिमा एकदम चाहिँ आन्तरिक मनदेखि नै होइन उत्प्रेरित भएर होइन एकदम सन्तुष्ट भएर मनले चाहिँ खाएको कामहरू होइन गर्छु भन्ने खालको इच्छा शक्ति चाहिँ हुनुपर्छ।
हजुर हजुर। केही भित्रैदेखि गर्छु भन्ने इच्छा, दृढ इच्छा भयो। हजुर
इच्छा शक्ति नै छैन भने सर अब अलिकति गाह्रो गाह्रै हुन्छ होइन।
हजुर हजुर
इच्छा शक्ति भने चाहिँ कस्तो भन्दाखेरिमा भन्छन् नि होइन, मिहिनेत गर्ने होइन भन्छन् के।
हजुर हजुर
यो चाहिँ काममा चाहिँ यो हिन्दीमा भन्नुहुन्छ कि एकजना त्यो के अरे हाम्रो प्रोफेसर भन्नुहुन्छ ज्यान लगाना सिको, ज्यान लगाना सिको भन्नुहुन्छ कि होइन।
हजुर हजुर
मिहिनेत नै, मिहिनेत गर्दा नै ज्यान लगाना सिके, ज्यान लगाना भन्छ कि।
हजुर हजुर हजुर, Very good.
हामीले मिहिनेत गर्ने होइन सर, हामीले ज्यान लगाउने हो कि व्यवसायमा।
अनि कतिको नाफा छ सर यो व्यवसायमा?
ज्यान लगाएर चाहिँ हामीले व्यवसाय
तपाईँ यहाँ सन्तुष्ट हुनुहुन्छ होइन?
एकदमै सर, एकदमै हामी सन्तुष्ट पनि छौँ सर। हामी चाहिँ एकदमै चाहिँ 100% कन्फिडेन्स पनि छौँ होइन, ताकि हामीले एकदमै एकदम आत्मविश्वस्त भएर नै हामीले काम सुरु गरेको हो कि।
हजुर हजुर हजुर
हामीले चाहिँ कुन खालको चाहिँ एउटा परिदृश्य भिजन भन्छ नि इङ्ग्लिसमा होइन, कुन खालको देखाएको छौँ भने त्यो परिदृश्य चाहिँ झलझल्ती चाहिँ होइन मेरो आँखामा घुमिरहेको हुन्छ कि छँदैछ कि।
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ हामीले
जस्तो आगामी दिनमा चाहिँ यो व्यवसाय प्लस होइन सामाजिक कुराहरू, सामाजिक कामहरू गर्नुहुन्छ कि के छ? जस्तै
एकदम सर मैले अब एउटा कुरो सर हो एकदम सर, यो व्यवसायलाई पनि सर हामीले बढाउनु पर्ने हुन्छ होइन।
कमाइको केही पर्सेन्ट चाहिँ लगानी गर्नुपर्छ भन्ने छ नि? हजुर
कम्तीमा पनि सर अब हाम्रो प्लानिङ भनेको चाहिँ 2-4 वर्षमा चाहिँ 40-50 वटा चाहिँ मेसिनहरू चाहिँ उमा अपरेटिङमा ल्याउने भन्ने हो होइन।
हजुर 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 हजुर
अब त्यस्तो छ र त्यो सँगसँगै सर अब हामीले के छ भन्दाखेरिमा जीवनमा सर अरू धेरै कामहरू चाहिँ गर्न सकिएन।
हजुर
हुन त वडा अध्यक्ष हुँदाखेरि चाहिँ अब अहिले धेरैले चाहिँ भन्नुहुन्छ होइन, विकास चाहिँ हाम्रो भीष्म बलाय्र हुँदाखेरि चाहिँ विकास चाहिँ भएकै हो है भनेर भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब बिस्तारै बिस्तारै मान्छेहरू बुझ्छन् होइन।
हजुर
के थियो भन्दाखेरिमा चाहिँ मान्छेले एउटा कुरा के बुझेको थिएन भने वडा अध्यक्ष भन्ने बित्तिकै सबै कुराहरू आउँछ भन्ने थियो।
हजुर
अब अहिले सबैले चाहिँ महसुस गरेका छन् त्यो चाहिँ त्यत्तिकै नआउँदो रहेछ होइन।
हजुर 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 हजुर
त्यसका लागि त धेरै दौडधुप गर्नुपर्ने रहेछ, धेरै मिहिनेत गर्नुपर्ने रहेछ होइन।
हजुर हजुर
धेरै चाहिँ अब यो मान्छेसँग चाहिँ नेताहरूसँग मन्त्रीहरूसँग चाहिँ हारगुहार माग्नुपर्ने रहेछ भन्ने कुराहरू अहिले बुझ्दै हुनुहुन्छ क्या होइन।
हजुर हजुर। 81 जनप्रतिनिधिबाट तपाईँ यहाँ बिजनेसमा आउनु भएको छ होइन, यो व्यापारमा आउनु भएको छ होइन, अनि कस्तो एउटा चुनौती अवसर कस्तो लागिरहेछ?
हजुर हजुर एकदमै सर यो खासमा चाहिँ सर योमा चाहिँ अब मैले त चुनौती खासै देख्दैन सर है, चुनौती पनि देख्दैन, मैले चाहिँ प्रतिस्पर्धा पनि देखिरहेको थिएँ खासमा भन्ने हो भने।
हजुर हजुर। ए हजुर हजुर, रमाइलो।
यो मान्छेलाई धेरै प्रतिस्पर्धा भयो, धेरै भयो, धेरै भयो भन्ने खालको हुन्छ होइन।
हजुर हजुर
हामीले सर यो प्राइजिङमा भन्नाले तपाईँको चाहिँ मूल्यमा चाहिँ होइन खासै चाहिँ यो प्रतिस्पर्धा चाहिँ कतै भेटेन मैले।
हजुर।
किन भन्दाखेरिमा चाहिँ एउटा त यहाँ चाहिँ हुनसक्छ गार्मेन्टहरू यस्तो खालको चाहिँ व्यवसायहरू चाहिँ नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन।
ए हजुर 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 हजुर
हामीले मूल्यमा चाहिँ कसैसँग चाहिँ त्रसित हुनुपर्ने र कसैसँग चाहिँ होइन डराइहाल्नु पर्ने र धेरै घटाउनु पर्छ भन्ने खालको अथवा घटाएपछि चाहिँ अलिकति घाटा हुन्छ भन्ने खालको त्यो अवस्था छैन कि।
हजुर यो डिमान्ड कतिको छ सर यो स्कुलहरूमा होइन?
डिमान्ड सर एकदमै व्यापक छ सर यसको डिमान्डहरू। अहिलेसम्म खास गरी भन्ने हो भने मैले चाहिँ तपाईँको हामी चाहिँ अब यो सामाजिकीकरण पछि यो दोस्रो फेज चाहिँ हाम्रो चाहिँ कट्यो सर है। दोस्रो फेज भनेको तपाईँको चाहिँ क्वालिटीको चाहिँ मालहरू वस्तुहरू चाहिँ गुड्सहरू निकाल्ने भन्ने हो, झोलाहरू निकाल्ने भन्ने हो होइन।
हजुर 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 हजुर
त्यो अवस्थामा हामी सर आइसक्यौँ होइन। अब त्यो भनेको चाहिँ हामीले सबै ब्यागहरू चाहिँ हरेक खालको ब्यागहरू, स्कुल ब्यागहरू अनि अफिस ब्यागहरू होइन, यो टेकिङ ब्यागहरू, सबै ब्यागहरू चाहिँ होइन, क्यारी ब्यागहरू, सबै ब्यागहरू चाहिँ हामीले चाहिँ पर्फेक्टली होइन, एकदमै चाहिँ राम्रो क्वालिटीमा होइन, राम्रो फिनिसिङमा चाहिँ होइन, एकदमै हामीले निकाल्यौँ सर।
हजुर हजुर
अब निकाल्न सफल भइयो है।
हजुर हजुर
बजारमा सर एउटा के पनि रहेछ भने तपाईँको योभन्दा अगाडि चाहिँ जो दुई चारवटा गार्मेन्टहरू चाहिँ आयो नि त भनौँ न होइन, उहाँहरूले चाहिँ अब यो यस्तो खालको चाहिँ अफिसियल ब्यागहरू अरूले राम्रो खालको ठुल्ठुलो ब्यागहरू चाहिँ कसैले पनि बनाएको देखेन कि।
हजुर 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 हजुर
र त्यति राम्रो चाहिँ अब फिनिसिङहरू पनि नआएको, धेरै गुनासोहरू पनि सुन्न पाइयो होइन।
हजुर। बजार
त्यही भएर पनि हामीले चाहिँ यो क्वालिटीमा र फिनिसिङमा सर एकदमै ध्यान दिएका छौँ है।
यो बजारको यो रेडिमेड ब्याग र यसमा चाहिँ होइन सर, अब यो हामीले रेडिमेड ब्याग पनि बजारमा देखिन्छन्, किन्छौँ पनि होइन, अनि उसको तुलनात्मक यो बलियो पनि होइन हजुरको, अनि मूल्यमा पनि एकदम।
हजुर, बनाएको देखिन्छ। हजुर बलियो पनि हो एकदमै सर हो।
हजुर
अब उहाँ चाहिँ के छ भन्दाखेरिमा अब बजारमा हजुरको चाहिँ अब हामी जस्तोले चाहिँ अब तपाईँको ठुलो होलसेललाई दिने हो होइन, डिलरलाई दिने हो, अनि उहाँहरूले चाहिँ तपाईँको विभिन्न दोकानहरूलाई फ्यान्सीहरूलाई दिने हो होइन, अनि फ्यान्सीबाट चाहिँ कस्टमरहरूमा ग्राहकहरूमा जाने हो।
हजुर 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 हजुर
यो चाहिँ विभिन्न धेरै चाहिँ यो च्यानलहरू भयो कि बिच बिचमा चाहिँ।
हजुर। यो चाहिँ डाइरेक्ट सेलिङ।
अब सर हाम्रो डाइरेक्ट सेलिङ हुन्छ, बिचको जो चाहिँ नाफाहरू छ नि त्यो सिधै चाहिँ कस्टमरलाई अनि उनीहरूको सेभिङ हुने भयो, बचत हुने भयो होइन, अथवा चाहिँ फ्यान्सीहरूलाई चाहिँ उनीहरूको बचत हुने भयो।
हजुर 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 इन्ट्रेस्टिङ। हजुर हजुर हजुर
त्यो भएर चाहिँ हाम्रो सर अब तपाईँको ठुलो ब्यागहरू छ नि, अफिस ब्यागहरू ठुलो अथवा 9, 10 को 8 क्लासमा पढ्ने बच्चाहरूको चाहिँ ब्यागहरूमा तपाईँको सर अलिक ठुलो ब्यागहरूमा अफिसियल ब्याग जस्तो यस्तो ब्यागहरूमा चाहिँ तपाईँको हजुरको लगभग 400-500 को सर।
हजुर हजुर हजुर
जो चाहिँ होलसेलर तपाईँको अरू छन् नि अर्को ठाउँमा चाहिँ अब अरू अरू ठाउँतिर चाहिँ जो छन् नि होइन, जहाँबाट चाहिँ ब्यागहरू ल्याउँछन् नि, तिनीहरूको भन्दा सर हाम्रो चाहिँ 400-500 नै फरक पर्छ कि कम पर्छ कि हाम्रो ब्यागहरूमा।
हजुर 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 हजुर
फेरि राम्रो क्वालिटीमा है, राम्रो क्वालिटीको राम्रो फिनिसिङमा चाहिँ त्यो अब यो सर यो छ नि यो हजुरको यो ठ्याक्कै सर यो 1200 डिनरको यो कपडा हो होइन।
हजुर ए हजुर
यो बजारको अवस्था के छ भन्दाखेरिमा ठ्याक्कै तपाईँको 900 डिनरको पनि यस्तै कपडा देखिन्छ, कतै केही फरक हुँदैन कि, अनि 600को पनि यस्तै देखिन्छ होइन।
हजुर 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 छुट्याउनु सक्।
बाहिरतिर हेर्दाखेरि एकदम सेम टु सेम देखिन्छ कि, फरकै छैन।
हजुर
अब यो मैले तपाईँको अत्तरे बजारतिर अस्ति सर्वेक्षण गरेँ है, कस्तो खालको कुन क्वालिटीको चाहिँ ब्यागहरू चाहिँ पाउँदो रहेछ भनेर सर्वेक्षण गर्दाखेरि चाहिँ यो 1200 डिनरको चाहिँ ब्यागहरू कहीँ पनि पाएन कि मैले।
हजुर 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 हजुर
अब कस्टमरले त अब उनीहरूको नजरमा त फेरि अब उस्तै 600को पनि उस्तै देखिने हो, 1200को पनि उस्तै देखिने हो, थाहा पाउँदैनन् होइन।
हजुर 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 हजुर
तर कहीँ पनि देखिनँ मैले। भनेको सर तपाईँको अत्तरे मात्र होइन, कहीँ पनि बजारतिर चाहिँ अलिकति राम्रो क्वालिटीको ब्यागहरू चाहिँ पाउन गाह्रो छ क्या।
हजुर हजुर
उस्तो उस्तै खालको चाहिँ ब्यागहरू पाउँछ तर राम्रो क्वालिटीको चाहिँ पाउँदैन हजुर।
हजुर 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 हजुर
त्यो हुनाले अब सर यो यस्तो ब्यागहरू
हजुर हजुर
निकाल्नमा नै लागि पहिला त।
हजुर। यहाँ चाहिँ पारिवारिक वातावरणमा चाहिँ काम गर्दै हुनुहुन्छ होइन म्याडम हुनुहुन्छ?
अब एकदमै सर हो, त्यो मेन कुरो सर, एकदम मेन कुरो चाहिँ योमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा चाहिँ राम्रो पक्ष भनेको त्यही हो कि सर।
हजुर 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 हजुर
अब हामीले चाहिँ एउटा पारिवारिक वातावरण चाहिँ होइन काम चाहिँ गर्न पाइरहेका छौँ होइन।
हजुर हजुर हजुर
अब बालबच्चाहरू बुवा आमाहरू होइन, श्रीमती भनौँ न, सबैजना हामी मिलेर
हजुर हजुर हजुर
आफ्नो दक्षता अनुसार
हजुर हजुर
र अब बच्चाहरूलाई तपाईँको अब पढ्नु अलिकति घरको चाहिँ अन्य समस्याहरू हुन्छन् होइन सर, ती कुराहरूलाई पनि अब अलिकति चाहिँ हेर्न सकियो भन्नुहोस् न होइन।
हजुर हजुर हजुर
त्यो भएर चाहिँ अलिकति ठिक छ सर।
हजुर हजुर
अब बाहिरतिर चाहिँ जाने हो भने फेरि घरतिरको फेरि एकातिर चाहिँ मन हुन्छ, एकातिर तन हुन्छ भने जस्तो होइन, त्यो अवस्था हुन्थ्यो।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ अब सँगसँगै हामीले काम गर्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो भइरहेको छ।
हजुर। अन्तिममा जाँदा जाँदै सर, यो चाहिँ पूर्व वडाध्यक्ष हुनुहुन्छ, पहिला वडाध्यक्ष हुँदाखेरि काम गर्न रमाइलो छ कि अहिले पारिवारिक वातावरणमा घरमा काम गर्न के छ रमाइलो?
रमाइलो त सर मलाई वडाध्यक्ष हुँदाखेरि पनि उत्तिकै लाग्यो हो होइन, एकदम रमाइलो हुन्थ्यो हजुरको।
हजुर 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 हजुर
किनकि हामी सर एकदम खटेर लाग्थ्यौँ कि हरेक कामहरू होइन।
हजुर हजुर
मैले चाहिँ पूर्वाधारका कामहरू पनि सर ढुङ्गा बोक्नेदेखि लिएर तपाईँको अब यो कुलो होइन, पनालोहरू, खानेपानीहरूमा पनि सर आफ्नो पाइप पर्ने ठाउँमा भनौँ न सबै चाहिँ ठाउँ ठाउँमा सर गएर चाहिँ गर्न सकिएन भनौँ न, आफ्नो हजुर सर गर्न सकियो होइन।
हजुर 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 श्रमदानहरू गर्ने।
र अब हामीलाई सर यो मान्यमा चाहिँ अलिकति हामी खुसी थियौँ कि हामीले चाहिँ सुदूरपश्चिममा चाहिँ सबैभन्दा चाहिँ होइन हाम्रो वडा नम्बर 11 शिखर नगरपालिका वडा नम्बर 11 मा चाहिँ सबैभन्दा चाहिँ बजेट बढी पार्न हामी सफल भएको छौँ कि त्यो हिसाबमा हामी
हजुर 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 हजुर। जस्तो सर शिखरले तालिम आयोजना गरेको खण्डमा यहाँ तालिम दिन सक्नुहुन्छ तपाईँको फ्यामिली तपाईँ?
तालिम त सर हामीले चाहिँ के छ भन्दाखेरिमा यदि कसैले बोलाउँछ भने होइन, र तपाईँको
हजुर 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 हजुर
सुदूरपश्चिमका सर यदि बोलाउनुहुन्छ भने प्रत्येक स्थानीय तहमा गएर र त्यहाँको चाहिँ बेरोजगार युवा भाइ बहिनीहरूलाई र महिला दिदीबहिनीहरूलाई होइन तालिम दिएर एउटा स्वरोजगारको वातावरण बनाउनका लागि हामीले एउटा अभियानकै रूपमा राखेका छौँ कि यसलाई हामी अभियानको रूपमा यसलाई चलाउँछौँ।
हजुर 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 हजुर। Very good, very good.
अब बोलाउनुहुन्छ भने त राम्रै भयो होइन, अब बोलाउनु भएन भने पनि ठिकै छ, हामी आफ्नै काममा व्यस्त छौँ।
हजुर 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 हजुर
अब खास गरी सर भन्ने हो भने त हामी आफ्नै काम गर्दाखेरि हामीलाई बढी फाइदा हुन्छ आर्थिक हिसाबले भन्ने हो भने।
हजुर हजुर हजुर
तर हाम्रो सर के छ भन्दाखेरि अलिकति सामाजिक रूपमा पनि अलिक थोरै चाहिँ पहिचान बनाउन त होइन, आफूले जानेको ज्ञान सिपहरू दिउँ न त अरूलाई पनि होइन भनेर चाहिँ अब त्यसका लागि हामीले एउटा अभियानकै रूपमा राखेका छौँ कि यसलाई।
हजुर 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 हजुर। अन्त्यमा जाँदा जाँदै सर हाम्रो भनाइ के छ सर?
हजुर सर, अब ठिक छ सर। अब म त के भन्न चाहन्छु भने हाम्रो भाइ बहिनी दाजुभाइहरूलाई होइन गरौँ होइन, के कामहरू गरौँ, के नयाँ कामहरू गरौँ होइन।
हजुर हजुर
एउटाले चाहिँ होटल हाल्यो भन्दा फेरि अरूले पनि होटलै हाल्ने होइन नगरौँ।
हजुर हजुर हजुर
एउटाले किराना पसल थाप्यो भन्दैमा अरूले पनि किराना पसल थप्दै नजाउँ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ बजारमा चाहिँ के माग छ होइन, के समस्या छ, के अभाव छ, सबै कुराहरू चाहिँ केलाएर चाहिँ अलिकति हामीले त्यो किसिमले चाहिँ काम गर्ने भने हामी सबै सफल हुन्छौँ होइन।
हजुर हजुर अलि फरक गरौँ। हजुर हजुर
र व्यवस्थापन चाहिँ सही किसिमले चाहिँ हामीले सामूहिक हिसाबले व्यवस्थापन गर्ने भने जे कामबाट पनि चाहिँ अब तपाईँको राम्रो छ सर, राम्रो रूपमा आउँछ।
हजुर हजुर। आगामी दिनमा स्रोत साधनको व्यवस्थापनसहित अनि सामाजिक सोच के छ यहाँको?
हजुर सर, यसको लागि सर अब मैले भनिहालेँ हजुरलाई चाहिँ अब यसको चाहिँ अलिकति हामी विस्तार गर्छौँ होइन सर।
हजुर हजुर
यसको आकार बढाउँछौँ, क्यापेसिटी बढाउँछौँ होइन, भोल्युम बढाउनु पर्ने हुन्छ होइन उत्पादनको, एउटा कुरा त्यो छ सर।
हजुर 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 हजुर
अब त्यो सँगसँगै चाहिँ अर्को के छ भने अब यसलाई ट्रान्सपोर्टेसनको लागि पनि सर अलिकति केही न केही व्यवस्था गर्नु पर्ला जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अब गाडी सर अब हामीसँग चाहिँ त्यस्तो चाहिँ पुँजी त छैन होइन, तैपनि अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो केही न केही उपाय चाहिँ निकाल्नु पर्ने हुन्छ।
हजुर हजुर। आँट चाहिँ छ। हजुर हजुर, आँट चाहिँ छ। हजुर
जस्तो कि सर अब हामीले ब्याङ्कहरूबाट चाहिँ लोन निकालेर पनि होइन के न केही चाहिँ गर्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर
त्यसका लागि चाहिँ अब यो तपाईँको यो ट्रान्सपोर्ट चाहिँ गाडी किन्ने हो भने सर अब अरू बेला सामान चाहिँ गएको बेला त ठिकै हुन्छ, काममा आयो कि अरू बेला चाहिँ थन्केर बस्नुपर्ने हुन्छ।
हजुर हजुर
बरु चाहिँ त्यस्तै त्यस्तै खालको चाहिँ प्लानमा छ भने त्यो खालको चाहिँ के न के गर्नुपर्छ भन्ने लागिरहेछ।
हजुर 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 हजुर
त्यो कुराहरू चाहिँ अब हामी बुझ्छौँ सर होइन, अझै राम्रोसँग बुझेर चाहिँ।
हजुर हजुर। यहाँको सामाजिक यात्रा पनि सफल रहोस् भन्दै। हजुर हजुर
अब अनि सर हामीले अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा अब सर त्यो कुराहरू चाहिँ अहिले भन्दाखेरि मान्छेले चाहिँ अब अलिकति यसले ठुलो कुरा गर्यो कि भन्ने खालको पर्छ।
हजुर हजुर। गफ दिए जस्तो हुन्छ। हजुर हजुर
त्यो चाहिँ अब हामी चाहिँ एकदम क्लियरली चाहिँ तपाईँको त्यो काम सुरु भइसकेपछि मात्रै भन्छौँ, अहिले भन्दैनौँ।
हजुर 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 हजुर
र छोटकरीमा चाहिँ म के भन्न सक्छु भने तपाईँको चाहिँ अब यो व्यवसाय चाहिँ हामीले अगाडि बढाएर चाहिँ अलिकति अगाडि गइसकेपछि सामाजिक रूपमा पनि हामीले सर केही न केही गर्नुपर्छ है।
हजुर हजुर हजुर
जन्मिसकेपछि सर केही न केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मनमा छ है।
हजुर हजुर
केही न केही रूपमा चाहिँ अब जस्तो कि मानौ तपाईँको सामाजिक रूपमा अब टुरा बालबालिकाहरू हुन्छन् होइन, असहाय वृद्ध वृद्धहरू हुन्छन् होइन, छोराछोरी नभएका, छोरा बुहारीहरू नभएका वृद्ध वृद्धहरू हुन्छन्, तिनीहरूलाई कुन किसिमले कसरी चाहिँ अब हामीले सहयोग गर्न सक्छौँ होइन, त्यो कुरा सर एकदम हामीले डिटेलली होइन त्यसलाई चाहिँ हजुर एकदम एकदम सर कसरी गर्न सकिन्छ सर त्यसलाई चाहिँ हामीले गर्छौँ नै हो होइन, गर्नुपर्छ नै भन्ने हो कि हाम्रो गर्नुपर्छ नि, के न के गर्नुपर्छ सर होइन।
हजुर। वृद्ध हुन्छन्। हजुर हजुर हजुर। Very good. हजुर हजुर हजुर। व्यवहार बढेसँगै होइन गर्न सकिने कुराहरू। हजुर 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 हजुर
यति पनि गर्न सकेन भने अब यो
हजुर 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 हजुर।
प्लान बनाएका छौँ सर, अब हामी कतिको सक्सेस हुन्छौँ होइन।
हस्, समय।
पहिला त सर हामी जीवित हुनु पऱ्यो होइन व्यवसायमा, त्यसपछि न त्यसपछि होइन सोच्ने कुराहरू हो त्यो होइन।
हजुर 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 हजुर। महत्त्वपूर्ण व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हजुर
यहाँको व्यापार फलोस् फुलोस् भन्दै म त्यति छुट्टिन चाहन्छु। नमस्कार।
नमस्कार।